नमस्कार अनि हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि हामी एउटा लेख रचना अर्थात् कृषिसँग सम्बन्धित एउटा रचनालाई, साहित्यिक रचनालाई यहाँहरू समक्ष ल्याउने प्रयास गरेको छु र हामीले विभिन्न विधाहरूका साहित्यिक रचनाहरू अलिकति बढी चाहिँ कृषिसँग सम्बन्धित, पर्यटनसँग सम्बन्धित, कृषि स्वास्थ्यसँग सम्बन्धित अथवा कृषि वातावरणसँग सम्बन्धित, कृषि पर्यटनका विभिन्न आयामहरू बोकेका विभिन्न खालका विषयहरूलाई उच्च महत्त्व दिएर चाहिँ यस्ता विषयहरूलाई हामीले उठाउने पनि गरेका छौँ र हामीले यस्ता लेख रचनाहरूलाई उच्च महत्त्व दिएर प्रसारण समेत गर्ने गरेका छौँ। यति बेला हामीसँग एउटा कविता हामीलाई प्राप्त भएको छ, एउटा साहित्यिक रचना हामीलाई प्राप्त भएको छ, जुन असार 15सँग सम्बन्धित अर्थात् असार महिनासँग सम्बन्धित रहेको छ, जसलाई पठाउनु भएको छ बाल अधिकार अभियन्ता तोयनाथ तिवारीले। तिवारीले हामीलाई पहिलो पटक यो कविता अर्थात् आफ्नो साहित्यिक रचना पठाउनु भएको छ। उहाँको यो साहित्यिक रचनालाई पनि हामी उच्च महत्त्व दिएर वाचन गर्ने प्रयास गरेका छौँ र उहाँले भन्दै हुनुहुन्छ, विशेषतः मैले सरस्वती हेर्दै गर्दा चाहिँ असार 15सँग सम्बन्धित रहेको छ। मैले यति बेला उहाँको यो साहित्यिक रचनालाई वाचन गर्ने अनुमति चाहन्छु। तोयनाथ तिवारीजीको असार 15 विशेष कविता अर्थात् साहित्यिक रचना यसरी सुरु हुन्छ। असार महिना मलाई फुर्सद छैन, बिहान उठ्छु, हातमुख धुन्छु, अलिकति पानी पिउँछु, दौडँदै खेतमा पुग्छु, आली कान्ला गर्छु, पसिनै पसिना हुन्छु, त्यही हिलो र माटो हेरेर आफ्नो थकान मेट्छु। सुन्नुहोस् है, असार महिना मलाई कति पनि फुर्सद छैन, बिहान उठ्छु, हात मुख धुन्छु अनि अलिकति पानी पिउँछु, दौड्दै खेतमा पुग्छु, आली कान्ला गर्छु, पसिनै पसिना बगाउँछु, अर्थात् पसिनै पसिना हुन्छु, त्यही हिलो र माटो हेरेर आफ्नो थकान मेट्छु। पानी पर्छ दर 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 दर, रामदाई ल्याउँछन् काँधमा हलो र जुवा, गोरु नार्छन् हो र हो हो भन्दै माटो र पानी हिलो बनाई दबदबे बनाउँछन्। सुन्नुहोस् है, पानी पर्छ दरदरी, रामदाई ल्याउँछन् काँधमा हलो र जुवा, गोरु नार्छन् हो हो रै भन्दै माटो र पानी हिलो बनाई दबदबे बनाउँछन्। बाजा र गाजा असारे भाका घन्काउँछन्, ठुला घरे काजी एउटा हातमा लौरो अर्को हातमा छाता ढलक्क ढल्किन्छन्। रोपारले रोपो हातमा लिँदै रमाउँदै उफ्रन्छन्। काजी बा आई अब रोप भनेपछि छुप्पुमा छुप्पु असारे धान रोप्छन्। यताबाट रोपारले असार 15 खाने दही र चिउरा गीत गाउँदछन्। ए ठुले त यता आ भन्दै एक मुठी चिउरा र दही दिन्छन्। पारीबाट चिहाई छोराछोरीले हेर्दछन्, दही र चिउरा पसिनाको रोदन मिसाई खान्छन्। यताबाट काजी ए ठुले अझै खाइसकिनस् भन्छन्। उता घरबाट छोराछोरी बाबुले चिउरा ल्याउनुहुन्छ र पेट भरौला भन्दैछन्। बालबालिकाको पेट भोकोले छटपटी गर्दै रोएको छ। असार महिना मुठी रोपी मानो फलाउने, फलेको अन्न काजी खानेछन्, श्रमिकको परिश्रम मागेर जिउनेछन्। यस्तै छ यहाँ गाउँघरमा कति यस्ता बालबालिकालाई राज्यले घाँस बास र विकासमा सहयात्री बन्नुपर्छ। यसो गरियो भने मात्रै बालबालिकाको विकास हुन्छ। निकै नै महत्त्वपूर्ण र निकै नै मार्मिक तोयनाथ तिवारीजीको यो कविताको लागि विशेष धन्यवाद पनि दिन चाहन्छु। असार 15 को विशेष यो रमाइलोसँगै उहाँले बाल श्रमिकका कुराहरू, विशेष गरी बालबालिकाको क्षेत्रमा चाहिँ उहाँले आवाज पनि उठाउनु भएको र बाल अधिकारको विषयमा अभियन्ताको रूपमा रहनु भएको हुनाले पनि उहाँको पनि यो लक्षित असार 15 विशेष कवितामा अथवा यो साहित्यिक रचनामा पनि उहाँको यो बालबालिकाका रोदनका कुराहरू र बाल अधिकारका कुराहरूको केही गन्ध पक्कै पनि आएको थियो र अन्तिम अन्तिम हरफले चाहिँ अलिकति हामीलाई पनि भावनात्मक बनाएको थियो। जुन शब्द उहाँले भन्नुभएको थियो र जुन शब्दलाई फेरि पनि म वाचन गर्न चाहन्छु। बालबालिकाको पेट भोकोले छटपटी गर्दै रोएको छ। असारको महिना मुठी रोपी मानव फलाउने फलेको अन्न, असारको महिना मुठी रोपी मानव फलाउने फलेको अन्न काजी खानेछन्, श्रमिकको परिश्रम मागेर जिउनेछन्। यस्तै छ नि गाउँघरमा कति यस्ता बालबालिकालाई राज्यले घाँस बास र विकासमा सहयात्री बन्नुपर्छ। यसो गरियो भने मात्र बालबालिकाको विकास हुन्छ। निकै नै महत्त्वपूर्ण विषय उहाँले उठाउनु भएको छ। बालबालिकाको क्षेत्रको कुरा पनि यहाँ आएको छ र बाल अधिकारको कुरालाई पनि तोयनाथ तिवारीजीले छर्लङ्ग झल्काउने प्रयास गर्नुभएको छ। तोयनाथजीलाई फेरि पनि यस्तै खालका लेख रचनाहरू, आफ्ना साहित्यिक रचनाहरू केही छन् भने पठाउनुहोला भन्ने जानकारी सहित यति बेला भने यो विशेष वाचनबाट असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु।